पाउँदैन, दुईटै कानमा सिन्का हालेर हिँड्छ, बुझिहाल्छ नि। मैले बिस्तारै कोटेको छु।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो दर्शक, नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी भ्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै मेरो साथमा यहाँ हेर्नु न, यहाँ क्याउ क्याउ गरेर बसिरहेको छ। यहाँ अब कामै यही हो है, खाना यहाँ एकदमै रेडी गरेको छ। यहाँ स्यासा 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 आएको छ है, यो खानाको हो। र भुराहरू चाहिँ यहाँ के गरिरहेछन्, यहाँ परिरहनुपर्छ। एउटा नानी चाहिँ यहाँ ड्रेस लान एकदम रेडी, एउटा नानी चाहिँ यहाँ ओछ्यान मिलाउन कराउँदा कराउँदा यहाँ आज ओछ्यान मिलाउन लागेको छ साथीहरू। अब यहाँ भन्नुपर्दा चाहिँ आज यस्तै हो है, आज चाहिँ मेरो अलिअलि काम छ घरमै। यहाँ हेर्नु न, यहाँ न्याउ न्याउ मेरो चाहिँ किचनमा कस्तो घाम घाम पर्छ क्या, मुखमा घाम पऱ्यो नि। हेर्नु न यहाँ पोतो सबै यो घाममा बसेर यो पोतो आएको क्या मेरो, तर पनि केही छैन है, बुढी भइसक्यो, केही छैन, घाम त चाहिन्छ। यहाँ हेर्नु न, यहाँ कपडा सबै निकालेछ हेर्नु त यहाँ पट्टु। मैले राम्रोसँग बेरिसकेँ है। अब यो पट्टुलाई चाहिँ म आज बाहिरतिर घुमाइदिन्छु क्या, बाहिरतिर खालि भित्रभित्र मात्र बसिरहेछ है। घाम एकदम मजाले लागेको छ। डोरीमा लुगा कहिले पनि टुट्दैन, एक दिन धोएको लुगा 5 दिन सुक्दैन साथीहरू। चप्पल हेर न कहाँ कहाँ पुऱ्याइछ। पट्टु त्यो हेर त, हेर त, हेर त पट्टु, ए पट्टु लु, हेलो गुड मर्निङ गाइज भनिदेऊ। Good morning guys, good morning guys. आमा यसलाई त यसो गर्नु न, फुली ट्वाक्क उही आँखामै त घाम एकदमै रमाइलो लागेको छ आज पनि, चिसो भइरहेको छ। अब चाहिँ म हल्का फुल्का काम गर्छु होइन। घाम ताप्न पुग्यो, कपाल कोर्ने बेला भयो त अब। ल हिँड, म पट्टु राखेर आउँछु हिँड। यो सानी छोरीको कपाल कोरिदिनु पर्छ, हुँदैन कहाँ बोकिरहनु, म्याउ म्याउ गरिरहन्छ है। आइ बुया, यो पट्टुको कार्टुन ले, यो कान्छो छोरोको कार्टुन ले, यो कान्छो छोरोको म्याउ म्याउ गर्छ, म्याउ म्याउ। आफ्नै ठाउँमा जाऊ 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 जाऊ, जाडो भयो जाडो भयो जाडो भयो जाडो भयो, जाऊ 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 जाऊ, लु जाऊ लु जाऊ, ल ल। अब त टेक्ने बेला भइसक्यो त, खुट्टा मुन्टोले टेकिरहन्छ कति न। सानी नानीलाई कपाल कोरिदिन्छु। यहाँ दाल पनि बसालेको थिएँ, डर लाग्छ, पानी थोरै छ। के भनेको बुनु? के भनेको तिमीले? खै कहाँ गयो? तिम्रै काम त होला नि, होइन तिम्रै काम हो यो। ल अब यहाँ अलिकता कोर्न पाएन आ गर्छ, भिडियो देखाउँदा त चुप लाग्छ होला होइन, मैले थाहा पाइसकेको छु। अबदेखि सधैँ तिम्रो कपाल कोर्ने बेलामा भिडियो बनाएर चाहिँ कोर्नुपर्छ। नगर न, यसो गर, नचल न, यस्तो यस्तो गर। अया न उया, खै कानमा सिन्का हालेको त नि आज? हँ, कानमा सिन्का हालेको खै? अनि फेरि भोलि पर्सि अनि कानमा लाउने बेलामा फेरि पाउँदैन नि, दुइटै कानमा सिन्का हालेर हिँड्छ, बुझिहाल्छ नि। मैले बिस्तारै कोटेको छु, सबै कपाल चाहिँ आफ्नै लुगामा उडेर आउँछ कि। ल यो समात, यो सानो छोरीलाई यत्रो बुढी भइसकी, सधैँ मामुले कपाल कोरिदिनु पर्छ।
मलाई कोर्नै बिर्सिन।
ल अलि यसो गर, यसो गरेर सिउँदो बनाउनु परेन।
मम्मीको छोरीले अब सर्टिफिकेट आउँछ डान्सको।
के को? ओहो हो, पढाइको थर्टिफिकेट चाहिँ कहिले लिनु जाने हो पढाइको? ओहो, आज म स्कुल पनि जानु छ, रिजल्ट आएको अस्ति नै, आज 4-5 दिन भइसक्यो रिजल्ट लिन नभ्याएर। के हो के हो कामै, घरको काम पनि बाहिरको काम पनि, त्यति स्कुल पुगेर रिजल्ट ल्याउनै भ्याएको छैन है। आज जान्छु म।
अनि तनी अनि नम्बर हेर्दै लट्ठीले ट्याम ट्याम।
अस्ति भर्खरै भन्छ होइन,
अनि त त्यसपछि त
अस्ति भर्खरै भन्छ होइन म्यामले।
कस्तो अस्ति भर्खरै अँ
अनि मेरो हात ठुलो छ, अनि म्यामले मलाई त्यसमा राखिदिइसक्यो।
अँ फर्स्ट भयो भने कहाँ लाने रे?
पोखरा।
पैसा कि बिना पैसा?
बिना पैसा होला। मेबी लान्छ कि होइन कि मेबी लान्छ कि लाँदैन खै थाहा भएन।
होला मेबी।
सबैको त लाग्छ, हाम्रो चाहिँ खै किड्स आइकन हो क्या हाम्रो किड्स आइकन। मम्मीहरू अस्ति ग्राजुएसन थियो नि, त्यही हुन्छ होला।
ल रिबन कहाँ छ? रिबन लगाऊ ल। ल हिँड, ल हिँड हिँड हिँड।
मेरो चाहिँ कपाल सिल्की भएको छ।
अँ असाध्यै सिल्की। ल हिँड, अर्की आई झङ्ग्रङ्ग। त्यो कपाल दुई चुल्टा बाट्ने गर्छ तैँले।
बाँड्दै बिबिचमा निस्किन्छ के।
अँ निस्किन्छ कपाल, कटाइ त्यस्तै खान त नि।
अनि के भन्नु,
मैले झन् त्यस्तो नकाट भनेको, त्यस्तै काटेर।
अहिले आफैले लगाएर काट्ने।
अँ अहिले कुट्टे खान्छस् नि नानी फेरि मैले काट्दा भन्दा त।
अहिले।
ल आऊ आऊ बुन। स्वेटर कहाँ छ? स्वेटर लगाऊ, कोट लगाऊ। गर्मी हुन्छ अहिले फेरि कुट्टे खान्छ नि बुन। नकराम भने कराउनै पर्छ फेरि। यसो दाल भुजा खाएर गइहाल्छ सानी नानी त है। उसलाई दाल भएपछि तरकारी चाहिँदैन। अनि तरकारी लिन जान्छु फेरि म। खै रिबन बाँधिदिन्छु म। स्वेटर खै त? स्वेटर स्वेटर खै? कस्तो चुप्प लागेको। स्वेटर लगाऊ भनेको त जाबो यस्तो जाबो कोटले हुन्छ त नि।
फागुन आयो।
फागुन अँ लागे भनेकै फिट्टिकै नटेरिदिने। अनि
खोज्यो।
यहाँ कोट कहिले मिलाएर लाउने होइन। ल ल यो कसो म भुजा पस्किहाल्छु। यो दाल यति छ। नानीहरू त यहाँ खान थालिसके। यिनीहरू यही हो है, दाल भात घिउ हालिदिएपछि हुन्छ। यहाँ अन्डा चाहिँ बनाइदिएको छु मैले। अब यो आधा आधा बनाएर दिनुपर्छ यिनीहरूलाई।
अब के
ल है ल है, आयो है, आयो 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 आयो। अब अर्कोलाई लु आयो है, आयो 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 आयो। ए ल ल गम गम खाइहाल।
हताली आयो।
बुढाहरूले त खाए, अब म पनि अब तरकारी लिन जान्छु। तरकारी पकाउनु पर्छ है। जहिले प्रायः जस्तै हुन्छ, भ्याउँदै भ्याउँदैन। बिहान ट्याक्क उठेर है म चाहिँ अब तरकारी लिएर आउँछु है त साथीहरू। मैले चाहिँ च्याउको तरकारी लिएर आएको छु, मटर कोसा, क्याप्सिकम, यो डल्ले खुर्सानी एकदमै मनपर्छ कि साथीहरू, मेरो बेस्ट हो यो डल्ले खुर्सानी चाहिँ। अब म फटाफट गरेर भोक लागिसक्यो। कति बजेको छ अहिलेको भनेको 9:45 हुन लागिसक्यो साथीहरू। म फटाफट पकाएर खान्छु। आज चाहिँ स्पेसल भनेको नि साथीहरू, आज नानीको स्कुल जानु छ रिजल्ट लिनलाई है। कस्तो आयो थाहा छैन, भन्न त सर म्यामले राम्रो गरेको छ भनेको छ, तर कस्तो आयो थाहा छैन, गएपछि मात्र थाहा पाउँछ है त। मेरो चाहिँ यहाँ अब चट्ट लाएर यहाँ च्याउ, क्याप्सिकम, मटर कोसा र आलुको तरकारी पनि पाकिसक्यो। यो टाइम म खाना खान्छु। हामीले चाहिँ खाना पनि खाएर काम धन्दा चाहिँ भ्या छैन, यत्तिकै छ है। यहाँ यसलाई घाममा बस्नु पऱ्यो, कुइँ कुइँ करायो। यो डाम्नोलाई, यो डाम्नोलाई, यो डाम्नोलाई फेरि बसेर हुन्छ त, हामी काम गर्नु परेन। यसलाई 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 ल यहाँ चलाउनै हुन्न, रिसाउँछ गर्छ। म काम गर्नु पर्यो, काम नगरिकन हुँदैन। भित्र भदगोल छ, दिदीहरूले फोल गल्या। ल हेर, ल देखाइदेऊ सबैलाई, देखाइदेऊ, फुल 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 पारेर, फुल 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 पारेर देखाइदेऊ। भर्खर लिटो खाएर टन्न भएको छ।
फुल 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 फुल। ओह, ल यसलाई अब चाहिँ यसलाई राखेर म यहाँ काम गर्नुपर्छ। बुनु दिदीको रिजल्ट लिन जानु छ आज त। अझ त रिजल्ट लिन जानु छ। त्यो बुनु दिदीलाई के भयो हेर्दै त्यसलाई त नि नम्बर हेर्दा हेर्दा कुट्नुपर्छ। आज बुनु दिदीलाई कुट्नुपर्छ। त साथीहरू, फाइनली मैले सबै काम भ्याएर म नानीको स्कुल जान पनि लागेको छु रिजल्ट लिन। मैले पट्टुलाई यहाँ देख्न सक्नु, डाइनिङ टेबलमाथि मस्तै न्यानोमा सुतिरहेको छ। पट्टु, ए पट्टु, मस्त निदाइरहेको छ। अब चाहिँ म नानीको स्कुल जान लागेको साथीहरू। तपाईँ मेरो नानी रिजल्टमा के भयो, कस्तो नम्बर ल्याइ त म भोलिको भिडियोमा भन्नेछु भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि बाई बाई, लभ you साथीहरू।